नमस्ते साथीहरू, आज भने म यहाँहरूलाई माइक्रोसफ्ट एक्सेल लिएर उपस्थित भएको छु। मैले विगतको च्यानलहरू, विगतको चाहिँ युनिटहरूमा माइक्रोसफ्ट वर्डको बारेमा यहाँहरूलाई ट्रेनिङ गराइसकेको छु, तर थप आवश्यक परेमा आगामी दिनहरूमा म यहाँहरूलाई अन्य जानकारीहरू दिने नै छु माइक्रोसफ्ट वर्ड सम्बन्धी पनि। र अहिलेलाई भने म माइक्रोसफ्ट एक्सेल आजदेखि सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईले माइक्रोसफ्ट एक्सेललाई सेभ गर्नुहोस्। फाइललाई स्टार्ट मेनुमा गएर अल प्रोग्राम्स अथवा अल एप्समा गएर जसरी माइक्रोसफ्ट वर्डलाई तपाईले सेभ गर्नुभयो त्यसरी नै सेम ठाउँबाट, सेम प्लेसबाट, माइक्रोसफ्ट अफिसबाटै माइक्रोसफ्ट अफिस एक्सेल भनेर खोल्नुहोस्। यसको अगाडि आइकन एक्स हुन्छ र डब्लु चाहिँ माइक्रोसफ्ट अफिस वर्डको हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। माइक्रोसफ्ट अफिस एक्सेल खोलौँ, क्लिक गरेर, एकचोटि क्लिक गरेर खोल्न पर्यो। अब यो माइक्रोसफ्ट एक्सेलको फाइल, नयाँ फाइल खुलिसकेको छ, तर यो सेभ भएको छैन। यसलाई हामीले पुरानो हाम्रो बनाएको फोल्डरमा सेभ गरौँ। सेभ भएको छैन भन्ने कुरा चाहिँ यहाँ हामीले माथि टाइटल बारमा नाम देखेर पनि थाहा हुन्छ। अब यो फाइल मेनुमा जाउँ, हामी यहाँ क्लिक गरौँ देब्रेपट्टिको माथि कर्नरमा। सेभ गर्ने तरिका एउटै हो वर्ड र एक्सेल। सेभमा क्लिक गरौँ। अनि त्यस पछाडि तपाईले यहाँ डेस्कटपमा बनाउनु भएको छ फोल्डर, त्यसैले डेस्कटपमा क्लिक गरेको हो हामीले। नत्र हामीले अन्य लोकल डिस्क DE तिर बनाउनु भएको भए त्यतातिर पनि जान सकिन्थ्यो। र अहिलेलाई भने मैले डेस्कटपमा क्लिक गरिसकेपछि डेस्कटपको आफ्नो फोल्डर भेटेँ। मैले डेस्कटपको आफ्नो फोल्डरमा डबल क्लिक गरेँ। अब यहाँ पनि थुप्रै फोल्डरहरू छ, तर मैले यहाँ माइक्रोसफ्ट एक्सेल ट्रेनिङ भनेर फोल्डर बनाएको छु। त्यहाँ मेरो अलिकति स्पेलिङ मिस्टेक भएको छ। माइक्रोसफ्ट अफिस एक्सेल ट्रेनिङ, यो फोल्डरलाई पनि खोलौँ। अब हामीले यहाँ फाइल नेम लेखेको ठाउँमा जसरी हामीले अस्ति माइक्रोसफ्ट वर्ड सेभ गर्थ्यौँ त्यसरी नै सेभ गरौँ। यसलाई पनि यहाँ क्लिक गरौँ, सेलेक्ट भयो। त्यस पछाडि हामीले कुनै एउटा नाम दियौँ, डाटा भनेर फाइल नेम दियौँ हामीले र सेभ गरौँ लास्टमा। अब तपाईले माथि टाइटल बारमा हेर्नुभयो भने डाटा भन्ने फाइल नेम आइसकेको छ। अब क्लोज गरौँ एकचोटि र बाहिर हाम्रो डेस्कटपमा भएको फोल्डरमा गएर डबल क्लिक गरेर हेरौँ। हामीले एमएस एक्सेल भन्ने फोल्डरभित्र लगाएका छौँ, त्यहाँ खोलौँ। यहाँ डाटा भन्ने माइक्रोसफ्ट अफिस एक्सेलको फाइल आइसकेको छ। यसलाई हामीले डबल क्लिक गरौँ र यो खुलिसकेको छ। साथीहरू, माइक्रोसफ्ट एक्सेल सेभ भइसकेको छ र यहाँहरूलाई आज म माइक्रोसफ्ट एक्सेलको केही यो युनिटमा, पहिलो युनिट हो यो माइक्रोसफ्ट एक्सेलको, त्यसैले आज म तपाईहरूलाई माइक्रोसफ्ट एक्सेल सम्बन्धी केही परिचयहरू दिन गइराखेको छु। माइक्रोसफ्ट वर्डमा तपाईले टोटल्ली प्याराग्राफहरू राइटिङ गर्नुभयो, वर्डमा चाहिँ प्याराग्राफहरू डिजाइनिङ गर्नुभयो। त्यस्तै माइक्रोसफ्ट एक्सेलमा चाहिँ तपाईले विशेष गरी म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्नका लागि, एकाउन्टिङसँग सम्बन्धित, बिजनेससँग सम्बन्धित, हर हिसाबहरूसँग सम्बन्धित, डाटा इन्ट्रीहरूसँग सम्बन्धित कामहरू माइक्रोसफ्ट एक्सेलमा गर्न सक्नुहुनेछ यहाँले। र माइक्रोसफ्ट एक्सेलको म यहाँलाई केही फिजिकल्ली जानकारी दिन गइरहेको छु। यसलाई हामीले यहाँ माथि तपाईले ABCDEFGH देख्नुहुन्छ र यहाँ सार्दै जानुभयो भने यसको अन्य पनि देख्नुहुन्छ, AA, AB, AC भन्दै। त्यस्तै तपाईले यहाँ 1 2 3 4 5 6 देख्नुहुन्छ। यो ABCD लाई हामीले कोलम हेडिङ भनेर चिन्दछौँ भने यो 1 2 3 लाई हामीले र हेडिङ भनेर चिन्ने गर्छौँ। र यसलाई मैले अहिले सेलेक्ट गरेर देखाएँ तपाईलाई। यसलाई हामीले कोलम भन्छौँ, यो कोलम हो। त्यस्तै यो तेर्सो चाहिँ र हो, यसलाई र भनेर चिन्छौँ माइक्रोसफ्ट एक्सेलमा। त्यस्तै यसलाई एउटा मात्र बक्सलाई चाहिँ हामीले सेल भनेर चिन्नुपर्ने हुन्छ, यो सेल हो। अब माइक्रोसफ्ट एक्सेलमा कोलम, र र सेलको विशेष भूमिका छ साथीहरू, यसलाई हामीले भुल्नु हुँदैन। हामीले पछि फर्मुला हान्दाखेरि यो कुन कोलम हो, यो र कुन हो भनेर हामीले ठ्याक्कै चिन्नुपर्ने हुन्छ। जस्तै यो कोलमको नाम बी हो, यो कोलमको नाम सी हो, त्यस्तै यो रको नाम चाहिँ तपाईले 8 भनेर चिन्नुहुन्छ। यो रको नाम चाहिँ 2 हो, किनभने यो रको माथि हेडिङमा 2 लेखिएको छ। त्यस्तै यो कोलमको हेडिङमा सी लेखिएको छ, त्यसैले यो सी हो। त्यस्तै हरेक सेलको पनि नाम हुन्छ छुट्टा छुट्टै माइक्रोसफ्ट एक्सेलमा। जस्तै यो सेललाई मैले अहिले क्लिक गरेँ, यो सेललाई तपाईले B2 भन्नुपर्ने हुन्छ। बी भन्ने कोलम र 2 भन्ने रको क्रस बिन्दुमा भएको कारणले यसलाई B2 भनिन्छ। त्यस्तै यसलाई C2, यसलाई D2, तर एक स्टेप तलतिर जानुभयो भने यसलाई E3, E र 3 को क्रस बिन्दुमा छ। यसको विशेष महत्त्व छ कोलमको। म पछि तपाईलाई अन्य सेसनहरूमा यसको काम सिकाउँदै जानेछु। र तपाईले यहाँ देख्नुहुन्छ माथि होम मेनु, इन्सर्ट, यो अब हामीले माइक्रोसफ्ट वर्ड जस्तै लगभग उस्ता उस्तै भएकोले मैले अब यो माइक्रोसफ्ट एक्सेलको कोर्समा चाहिँ यहाँहरूलाई मैले यो होमहरूको यो सामान्य कुराहरू बोल्ड, इटालिक, अन्डरलाइनहरू गर्न सिकाउँदिनँ, किनभने हामीले माइक्रोसफ्ट वर्डमा पढिसकेका छौँ र यहाँहरूलाई माइक्रोसफ्ट वर्डभन्दा केही फरक कुराहरू छ भने मात्र म यहाँहरूलाई सेयरिङ गर्न सिकाउँछु, नत्र म सिधै तपाईहरूलाई भोलिदेखि अर्को युनिटदेखि चाहिँ हिसाब गरेर सिकाउन चाहन्छु। र यो माथि तपाईले देख्नुहुन्छ, अहिले मैले यहाँ क्लिक गर्नु बित्तिकै यहाँ B4 देखियो, त्यसैले यसलाई नेम बक्स भनेर भनिन्छ। त्यहाँदेखि पछाडि यो FX भन्ने देख्नुहुन्छ, यसलाई फर्मुला बार भनेर चिनिन्छ। तपाईले त्यहाँ माउस लगेर राखिदिनु भयो भने अटोमेटिकली नै फर्मुला बार भनेर दिन्छ। त्यस्तै माथि माउस लगेर दिनुहोस्, नेम बक्स। त्यस्तै तपाईले सिट 1 यहाँ तल देख्नुहुन्छ, अनि सिट 2, अनि सिट 3, अनि अरू पनि सिटहरू यसरी तपाईले थप्दै जान सक्नुहुन्छ। ल त साथीहरू, आज मैले तपाईहरूलाई एउटा माइक्रोसफ्ट एक्सेलको युज कहाँ हुन्छ, प्रयोग कहाँ हुन्छ, यो कुन सेक्टरमा प्रयोग हुन्छ र यसको सामान्य फिजिकल इन्ट्रोडक्सनहरू मैले दिएँ। म अर्को युनिटमा फेरि थप परिचयहरू यसको लिएर र थप कामहरू लिएर आउने नै छु। आजलाई भने म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।